बाहुनलाई जति दान गर्नुहुन्छ उति पुण्य कमाउनुहुन्छ। बाहुनलाई जति दान गर्यो हजुर त्यति तपाईँहरू रमाउनुहुन्छ। नकमाउनु हात बाहुनलाई दान गर्नलाई, एक दिन सोच्नु सबैजना छ मर्नलाई। हरि नारायण हरि नारायण। यसो दिनमा टाइम पास गर्ने खेलमेल भइरहेछ। अलिकति जोखाना चिना हेरेर जिन्दगी बिताउने सोच छ। आज कतै राम्रो दान गर्ने चाहिँ मान्छे ट्याक्लक्क यसो पैसो गोतेरी भएको मान्छे आउँछ कि भनेर बिहानैदेखि पूजापाठ गरेर बसेको छु। यस्तै छ हजुर जिन्दगी। यो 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 जिन्दगी यो। ओइ बाहुन बाजे नमस्ते। ओइ ए हजुर नमस्कार नमस्कार नारायण। ए हजुर बसौँ। बाहुन बाजे बस्न आएको होइन म, गरह हेरिदिन्छु कि हेर्नु। मलाई गरह आहारे 7:30 को गरह आहारे। त्यो गरह बाहुन कहाँ गएर यसो हेरेपछि ठिक हुन्छ भनेर बाले पठाएर आएको, नत्र म आउने मान्छे होइन नि। फेरि राम्रोसँग त्यो गरह मिलाएर हेर्दैनौ भने फेरि त म फेरि ठोकिहाल्छु नि, फेरि म त फेरि बलियो। यस्तो उच्छृङ्खल कुरा नगरौँ न, भइहाल्छ नि, हेरिहालौँला नि। के तपाईँको गरह त छ राम्रै। अब राम्रो गरेर हेर्नलाई त पहिला हजुर बस्नु पऱ्यो नि, अनि बसेर पो राम्रो तरिकाले यसो हेरौँला नि त। पहिला बसिहाल्नु न हजुर। ठिक छ, म बसेँ बाहुन बाजे हेरौँ। त्यहाँ मेरो ग्रह चाहिँ राम्रोसँग हेरेनौ भने हानेर फेरि पारी खोला पारी पुर्याइदिन्छु म। म त फेरि यसो राम्रो नगर्ने मान्छेलाई त पिटिहाल्छु। त्यस्तै पिटेर त बाले 10 लाख तँलाई भने आउन्, फेरि खाउला हेरेर आउनु के खतरा छु म त, हानिदिई पो हाल्छु। नारायण नारायण। बाबुको नाम के पर्यो होला? नाम त डामाडोल हो मेरो। होइन हो, कस्तो नाम रहेछ हो बाबुको, डामाडोल। डामाडोल त होइन होला। बाहुनले चाहिँ नि गर्ला उतिखेर म जन्मिँदा ताका जहाँ गयो त्यहीँ डामाडोल पार्ने ग्रह छ। ए भ्रष्टाचारी यिनी डाकाहरूलाई त डामाडोल पार्छ तपाईँको छोराले, यो त एकदम ताकतवर बन्छ भनेर भने। अनिखेरि डबाट सुरु गरेर राख्ने अक्षर राखिदिनु भनेको बाले डामाडोल भनेर राखिदिए, त्यही भएर मेरो नामै डामाडोल हो। डामाडोल है, ठिक, त्यही भएर त डामाडोल रहेको। यहाँ आउनु न भने, ओए यहाँ आउनु त, एउटा सल्लाह गर्नु हो कि तपाईँलाई। मेरो नाम डामाडोल कसरी रहेको भन्ने कुरा त तपाईँलाई पनि थाहा नि हुन्थ्यो। यो बाहुनलाई त कहाँबाट थाहा हुन्छ र? यो बाहुनलाई थाहै हुन्न, कहिले पनि थाहा हुन्न। यो कुरा गोप्य राख्नु है, डामाडोल मेरो नाम कसरी रह्यो भनेर बुझ्नु नि। जन्ममिति बाबुको कति हो गुन्नी? जन्ममिति ए 2051 12 6। ग्रह जात्रे अप्ठ्यारो रहेछ बाबुको। बाबुलाई त 7.5 को ग्रह लाए जस्तो देखियो। 7.5 को दशा भनेको के नि? यो 7वटा साँडे चाहिँ आयो भने पडङ्ग ढालिदिने मान्छेलाई के को 7.5 को दशा? यहीँ यिनी बडा मनका 7.5वटा हुन्छ नि, तिनीहरूलाई नि एक पन्चमा बडङ्गै ढालिदिन्छु म, के को 7.5 को दशा लाग्नु मलाई त। राम्रोसँग हेर। केटो त जात्रै अप्ठ्यारो पो रहेछ त, यसलाई के भनौँ त? यसो दान दक्षिणा पाइन्छ कि भनेर उ गरेको दक्षिणा त कता हो कता हाल्दै हाल्दैन। यसलाई त अब मैले जानेको छु। बाबुको ग्रह त जात्री अप्ठ्यारो रहेछ। हेर्नुहोस् तपाईँको ग्रहमा शनि भारी छ, एकदमै भारी छ। हेर्नुहोस् फेरि शनि भारी अरे, के हो शनि भन्ने? मैले त्यत्र त्यत्र चाहिँ गर्ला बोरा बोरा बोकेर चाहिँ चरप्प पार्छु। मुरी बोक्ने मान्छेलाई के को भारी भारी हुन्न मलाई, राम्रोसँग हेर्दै। ए हजुर एकछिन तपाईँ यहाँ आउनुहोस् न, तपाईँसँग कुरो छ कि एउटा।
केटो जात्रे अप्ठ्यारो रहेछ यो। दुई चार पैसा यसो कमाउँ भनेको टेढो पो रहेछ, अति चाहिँ अप्ठ्यारो रहेछ यो। यसलाई के भनिदिउँ त अब, जे भने पनि जाने गर्ला सन्किन्छ बा, डराउने मान्छे त छैन। यसो गर सरको धसी लाएर डराइदिउँ कि भनेको, मरे पनि डराउन बा। यसलाई अब एउटा न एउटा भन्छु है त पाउनुहोस्।
बाबुको गर त धेरै अप्ठ्यारो, बाबुलाई खासै पैसो कमाउन दियारहिन्छ गरले, जात्रै कमाउन सक्नुहुन्न, गाह्रो छ। के रे गरले कमाउन दिन्न रे? यो रमाउने बेला कमाउने हो र? राम्रोसँग हेर, रमाउन दिन्छ दिन्न भनेर हेर त्यहाँ, कमाउन दिन्न अरे। कमाउनु त किन पर्यो अहिले, रमाउने हो अहिले त, सट्ट सट्ट रमाउने नाच्ने गाउने बेलामा त कमाउन दिन्न अरे, रमाउन दिन्छ दिन्न हेर त्यहाँ।
होइन गाँठे यो केटो कति अप्ठ्यारो पो रहेछ, केही भने पनि पताउन डराउन। हो अब यसलाई मैले जानेको छु। बाबुको गर त जात्रै अप्ठ्यारो रहेछ। हेर्नुहोस्, तपाईँलाई त गरले त उछुट्याउने भनेर पो भन्छ त हो, ख्याल गर्नु पर्यो बाबु।
के रे गरले उछुट्याउँछ रे? मैले कत्रा कत्रा जानिकल मुढा उछुट्याइदिन्छु, कत्रा कत्रा मान्छेलाई हानेर पारी उछुट्याइदिन्छु, के को मलाई उछुट्याउने, त्यो पनि मिल्दैन। राम्रोसँग हेर।
होइन गाँठे यो बाबु त जे जे भने पनि डराउन त, यसलाई के भनेर चाहिँ यसले डरलाई डराउने गराउने त। यसो डरायो भने त पूजापाठ गरेर पैसा आइहाल्थ्यो। अब यसलाई डराउनलाई अर्को उपाय लाउनु पर्यो।
बाबुको गर त धेरै धेरै अप्ठ्यारो, बाबुको गरले त सरसरी बाबुलाई डोरा छ, यसले नराम्रोतिर पो डोराउँछ। बाबु ख्याल गर्नु पर्यो, बाबु ख्याल गर्नु। के रे गरले डोरा अरे? अरे मैले जानिकल कति भैँसी कति गाई कति मान्छे डराउँदै हिँड्छु, मलाई के को डराउने, म त मैले डराउँला गरलाई। राम्रोसँग हेर नि त्यहाँ जाँदै जाँदै।
गाह्रो पो बनाऊ त यसले, यसलाई त के भनेर डराउन दिने हो त। यसो गर सरको धसो दिएर पूजापाठ गर्छ कि भनेको, केही गरेर पनि नगर्ने भयो त यसले त। यसलाई अर्को आइडिया लाउनु पर्यो।
हे बाबुको गर धेरै अप्ठ्यारो, त्यसैले बाबुलाई अल्छी गराएछ, केही गर्न मन पनि लाग्दैन, नाच्न गाउन साथीहरूसँग डुल्न केही गर्न मन लाग्दैन, अल्छी गराएछ, अल्छी गराएछ बाबुलाई, ख्याल गर्नु पर्यो। अल्छी छ अरे गरले अल्छी बनाएछ हो, त्यही भएर रहेछ मैले आजभोलि चाहिँ खासै रमाइलो गर्न हिँड्न डुल्न मन नलागेको। बल्ल चित्तबुद्ध कुरो गरे हो बाहुन बाजे। अब यो चाहिँ गर्ला अल्छी चाहिँ गर्ला गराउने गरह कुन हो, त्यसलाई चाहिँ ठिक पार्नुपर्छ। बाले त सही भने रहेछन्, म आजभोलि नाच्ने गाउने रमाउने हिँड्ने डुल्ने नगरेको भएर अल्छी गरेर रहेछ ती। बल्ल चित्तबुद्ध कुरा गरियो, अलि रमाइलो गर्ने चाहिँ गर्ला त्यो त्यस्तो खालको गर चाहिँ गर्ला त्यो अल्छी गरेर हटाइदिए त्यस्तो गराउनु पर्यो। बल्ल चित्तबुद्ध कुरा गरी पण्डित बाजे बल्ल लाइनमा आयो।
पूजा गर्नुपर्छ, पूजा।
पूजा गर्नुपर्छ अरे। कस्तो पूजा गर्नुपर्छ हौ? गरौँ न त, यो अल्छी गरलाई त हटाउनै पर्यो गर। अनि यसो सोलमारी जान पाउने, त्यहाँदेखि यसो डिस्को डान्समा जाने जाँगर हराओ, जे जे गर्नुपर्छ जति खर्च लाग्छ गरौँ, तर भरैदेखि म चाहिँ नि गरेर यो अल्छी गरेर हटेर फुर्तिलो गरेर निकालिदिउँ, मैले जति खर्च गर्न पनि तयार। ल
बल्ल बल्ल केटो लाइनमा आयो। अब चाहिँ यसलाई ठिक पार्नुपर्छ, यसो पैसा त कमाउनु पर्यो नि। अब बाबु यो अल्छी ग्रहलाई हटाउनलाई एउटा सानो पूजा, बाहुनलाई दान यसो मिलाएर चाहिँ गरेपछि यो अल्छी ग्रह हटि पो हाल्छ त बाबु। हे नारायण नारायण। चाहिँ बाबु दिन राम्रो पारेर सरसामान जुटाएर हजुरकै घरमा चाहिँ गर्ला आएर राम्रोसँग गरेपछि यो अल्छी ग्रह हट्छ।
हुन्छ, ठिक छ पण्डित बाजे। त्यहाँ फेरि त्यो पूजा चाहिँ त्यो भनेको बेलामा राम्रो दिन पारेर घरै आएर गरिदिने भन्नु छ नि। ठिक छ, म चाहिँ पर्खेर बस्छु। त्यो चाहिँ गर, त्यो अल्छी ग्रहलाई हटाइहाल्नुपर्छ, यहाँ तनाव हुन्छ फेरि मलाई। छिटो गरेर आउनु, दिन राम्रो हेरेर। म त लागेँ, हस्।
ल त बाबु, हुन्छ हुन्छ बाबु, हुन्छ। नारायण। यो केटो जाद्रे अप्ठ्यारो रहेछ, मलाई लाइनमा ल्याउनलाई पनि बडा मुस्किल भयो के। अहिले बल्ल लाइनमा आयो, अब त यस्तो आइहाल्छ नि। अब पूजा गर्ने भनेर टक्क चाहिँ निकर्ला बाहुनलाई दान पैसो आइहाल्छ। यो पो हो त लाइन, जात्रे अप्ठ्यारो बाबु। नारायण नारायण।